बिहिबार गायक खेमराज गुरुङको मृत्युको खबर एकाएक आयो। उनको मृत्यु भएको कसैले विश्वास गरेनन्। स्कुले जीवनबाटै संगत गरेका खाँदबारी 10 मंगलदेवी थानका सुमन श्रेष्ठले गुरुङको मृत्यु भएको खबर सुन्दा पत्याएनन्। खेमको मृत्युको खबर सुन्दा दुःख लाग्यो। उनले भने, सुरुमा सुन्दा विश्वास लागेन, पछि समाचारहरूमा आएपछि विश्वास गर्नै पर्यो। सुमनका अनुसार गायक गुरुङ सानै उमेरबाट संगीत क्षेत्रमा रमाउँथे, मिलनसार थिए, कसैलाई नबिजाउने, नराम्रो नभन्ने स्वभाव थियो उनको। उनले भने, सङ्खुवासभाले मात्र होइन, देशले एउटा राम्रो संगीत साधक गुमाउनु पर्यो। बुबा अमृत बहादुर र आमा तुलसी मायाको कोखबाट 2031 साल फागुनमा जन्मेका खेमराजले सदरमुकामको हिमालय माध्यमिक विद्यालयबाट एसएलसी गरेका थिए। त्यसपछि उनले सदरमुकामकै वरुण क्याम्पसमा अध्ययन गरेका थिए। विद्यार्थी जीवनदेखि नै कलाकारितामा रमाउने खेम बाँसुरी बजाउन माहिर थिए। सुमनका अनुसार उनी आफै गीत लेख्ने र संगीत पनि भर्ने गर्थे। राजनैतिक मुद्दाका कारण 2049 सालदेखि 51 सालसम्म 36 महिना जेल जीवन समेत बिताएका खेम कारागारबाट निस्किँदा संगीतमा झन पोख्त भएका थिए। जेलबाटै खेम स्रष्टाका रूपमा निस्किएको सम्झना गर्दै उनले भने, उनमा राजनीतिक सचेतना पनि थियो। उनका अर्का समकक्षी कान्तिपुर टेलिभिजनका पत्रकार दिपेन्द्र बान्तवा पूर्वेली लोकभाकालाई उजागर गरेर नेपाली गीत संगीतमा ठूलो योगदान दिएको दावी गर्छन्। सानैदेखि गीत गाउन भनेपछि हुरुक्कै हुन्थे। उनले भने, सङ्खुवासभा जिल्लाबाट संगीत क्षेत्रमा राष्ट्रिय ख्याति कमाउने उनै पहिलो व्यक्ति हुन्। सांस्कृतिक कार्यक्रममा संलग्न भएको रकम पनि सामाजिक काममै खर्च गर्थे। दिपेन्द्रले पछिल्लो समय विदेशमा भएको कन्सर्टको रकमबाट बाढी पहिरो भूकम्प पीडितलाई सहयोग गरेको पनि सम्झेका छन्। जेलबाट निस्कन साथ खेमले जीवन भाग 1 एल्बम बजारमा ल्याए। उक्त एल्बमले खासै चर्चा नपाएपछि वर्ष दिनमै उनले जीवन भाग 2 बजारमा ल्याए। यही एल्बममा समेटिएको वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना गीतले खेमलाई चर्चाको शिखरमा पुर्याएको थियो। त्यसपछि निस्किएका अनमोल, धरान पोखरा, सोल्टी अनमोल, आलुतामा, घुमफिर जस्ता एल्बमहरूले पनि उनलाई अझ बढी चर्चामा लग्यो। उनले झन्डै दर्जन एकल एल्बम निकालेका थिए।